हामी सबैको उद्देश्य भनेको चाहिँ अस्पताललाई कसरी राम्रो बनाउने भन्ने नै हो। यो अस्पताललाई हेर्ने विभिन्न डाइमेन्सन हुन्छ। अहिले पनि कुरा आयो, एउटा काम गर्ने सिलसिलामा एउटा भौतिक संरचनाको कुरो चाहिन्छ भन्ने कुरा आइसक्यो। हामीसँग केही न केही पहिलाको हेरी भौतिक संरचना राम्रो भएको छ। अर्को पाटो जनशक्तिको पाटो हो, त्यसमा पनि केही न केही सुधार छ र सुधार अझै गर्नुपर्ने ठाउँ हुन्छ। र त्यो सँगसँगै अर्को व्यवस्थापकीय पक्ष पनि हो। त्यो व्यवस्थापकीय पक्षको लागि नै चिजहरू अगाडि बढोस् भन्नको लागि हामीले आज अध्यक्षज्यूको प्रदेश मन्त्रालयले जुन बिचमा धेरै ठाउँमा भएको यो अस्पतालको मात्र कुरो होइन, प्रदेशको नै कति ठाउँमा टेक्निकली नमिलेका कुराहरू कति माथिल्लो तहबाट भएका समस्याले गर्दा प्रदेशमा भएको टेक्निकल समस्या अझै पनि समाधान नभएको कारणले एकैचोटि समाधान गर्नलाई बिचैमा नै सम्पूर्ण विकास समिति नै विघटनको पत्र पनि जारी गर्नुभएको थियो। किनभने काहीँ कुनै समयमा टेक्निकली कति कुराहरू चाहँदा चाहँदै पनि प्रदेशको पनि आफ्नो बाध्यता हुँदो रहेछ होइन। मन्त्रालयको सचिवज्यूहरूको पनि कि म लामो एक वर्षदेखि नै कति कुराहरू यस्तै अस्पतालको समस्याहरूको बिचमा कुरा गर्दै जाँदा त्यस्ता टेक्निकल पाटोहरू हामीले देखेका कति हामीले नदेखेका समस्याहरू पनि हुने रहेछ। त्यस पश्चात एउटा निकास दिनुपर्छ भन्ने हिसाबले चाहिँ विघटन गरेर फेरि हामी अहिले चाहिँ नयाँ ढङ्गमा प्रदेश लागेपछि चाहिँ विकास समितिको अहिले सम्पूर्ण ठाउँमा चाहिँ अहिले सम्पूर्ण समस्या भएको अस्पतालहरूमा चाहिँ अहिले फेरि समस्याको गाँठो फुकेको अवस्था छ। र यो चाहिँ हामीले के बुझ्नुपर्छ भने अहिले पनि कुरा आइसकेको छ, देशको राजनीतिक परिस्थितिले पनि कति चिजहरू ढाल्दो रहेछ। हामी व्यक्तिगत रूपमा कसैले चाहेर पनि नहुने रहेछ र कति कुराहरू कानुनी बाटो पनि हुने रहेछ। हामीलाई सजिलो लाग्ने माथिल्लो निकायलाई अप्ठ्यारो लाग्ने हुँदो रहेछ होइन। त्यस कारणले पनि केही समयदेखि रोकिरहेको थिएँ। मलाई लाग्छ अब त्यो समस्याहरू लगभग सबै समाधान भयो र अब हाम्रो मुख्य ध्येय भनेको अबको दिनमा अस्पताललाई कसरी राम्रो गर्न सकिन्छ भन्ने नै हाम्रो सम्पूर्णको विचार छ। हाम्रो अध्यक्षज्यूको पनि यो कुरा आइसकेको पनि छ। अब हाम्रो ध्यान भनेको हिजो के थियो भन्दा पनि अब कस्तो गर्ने भन्नेमा ध्यान हुने हो होइन। अब टेक्निकल कुराहरू कति हाम्रो हातको कुरो होइन, अब हामीले गर्ने चिज चाहिँ हाम्रो हातको कुरो हुन्छ। हामीले आफ्नो तर्फबाट अस्पतालले गर्न सक्ने चिज हामी गर्छौँ। समन्वय गर्नुपर्ने यस्तो कुराहरू, स्थानीय निकायको कुराहरू, अब प्रायः सरकारकै नीति छ नि त प्रत्येक पालिकाहरूमा आफ्नो अस्पताल हुने भन्ने, रोल्पा अस्पतालले चाहिँ यो नै अस्पताल हो है भन्ने हिसाबले हुन त प्रदेश अस्पताल हुँदाहुँदै पनि स्थानीय तहको सामिप्य नजिक भएको कारणले गर्दाखेरि उहाँले छुट्टै अर्को अस्पताल बनाउनु भएको छैन र यही नै हो भन्ने हिसाबले नै काम गरेर अगाडि बढिरहनु भएको छ। र पालिकाको बनाउँदाखेरि पनि चाहिने अस्पतालको रूपमा यही नै अग्रपङ्क्तिमा रहेको कुरा पनि हामीलाई जानकारी नै छ। त्यसकारण पनि हाम्रो समन्वयकारी हामी प्रदेशको हुँदाहुँदै पनि स्थानीय तहसँग पनि उत्तिकै छ। जिल्लाको सम्पूर्ण पालिकाहरू, अरू पालिकाहरूको आफ्नै अस्पताल बनाउने क्रममा भए तापनि त्यहाँ पनि समन्वयकारी भूमिकादेखि आवश्यकता परेको खण्डमा यो अस्पतालले जिल्ला स्थित प्रादेशिक अस्पताल, पहिला जिल्ला अस्पताल भने पनि अहिले जिल्ला शब्द हटाए पनि जिल्लाको नै एउटा प्रमुख अस्पताल सेवाको केन्द्र भएको कारणले अरू पालिकाहरूले आफ्नो क्रमले बनाउनु भए तापनि यसको आफ्नै महत्त्व छ र प्रत्येक पालिकालाई चाहिँ यो अस्पतालले चाहिँ सेवा प्रदान गर्छ है, उहाँहरूको लागि पनि हो यो अस्पताल भन्ने चाहिँ हामीले चाहिँ मेसेज दिनुपर्ने स्थिति पनि छ। कति बिचबिचमा हामीले दिइराखेका पनि छौँ, तर पनि भौगोलिक नजिकले गर्दा कोहीलाई कतै जान नजिक परे, कोहीलाई कतै नजिक परे, आफ्नै जिल्लामा भए तापनि कति पालिकालाई चाहिँ टाढा पर्ने स्थिति पनि छ। यद्यपि हामीले हाम्रो तर्फबाट दिन मिल्ने गर्ने चिजमा चाहिँ हामी कन्जेसन गर्दैनौँ र आगामी दिनहरूमा अब हाम्रो काम विगतमा केही रोकिएका कामहरू पनि सम्पूर्ण नै सुचारू हुन्छ र हामीले दिने सेवाहरूमा हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो हुन्छ। त्यसको लागि हामी लागेर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै अध्यक्षज्यूलाई फेरि पनि स्वागत गर्दै आजको कार्यक्रम चाहिँ मैले यहीँ अन्त भएको जानकारी गराउन चाहेँ।